दर्शकवृन्द सेवाहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाङ अनलाइन टिभी। स्वागत गर्न चाहन्छु म सुमन कुरुम्बाङ। विशेष गरेर आज यो एउटा विपत्तिको समयमा ताप्लेजुङमा राहत जुन चाहिँ वितरण गरेको बारेमा आज केही जानकारी र भिडियो क्लिप्सहरू म तपाईहरुमाझ लिएर उपस्थित भइसकेको छु। विशेष गरेर फुङलिङ नगरपालिका 8 का समाजसेवी जङ्गा सुनुवार र क्षितिज सुनुवारले आफ्नो वडामा निम्न स्तरका विपन्न परिवारलाई खाद्यान्न लगायतका सामानहरू वितरण गर्न सुरु गरिरहेका छन्। कोरोना भाइरसको संक्रमणका कारण लामो समयदेखिको बन्दाबन्दीले भएको गाउँटोलका गरिब विपन्न परिवारलाई समस्या भएको भन्दै नुन चामल लगायतका सामान वितरण गर्न थालिएको हो। बुधबारसम्म वितरण गर्ने योजना अनुसार आज पहिलो दिन हिटी क्षेत्रका बासिन्दाहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको हो। प्रत्येक परिवारलाई 10 किलो चामल, 1 किलो नुन, त्यसै गरेर 500 ग्राम खानेतेल र मास्क आदि वितरण गरिएको हो। बुधबारसम्ममा वडाका 250 बढी परिवारलाई वितरण गर्ने योजना रहेको क्षितिज सुनुवारले बताएका छन्। विशेष गरेर जङ्ग सुनुवार फुङलिङ नगरपालिका 8 का वडा सदस्य हुन् भने भतिजो क्षितिज सुनुवार नेपाल तरुण दलका जिल्ला सदस्य हुन्। नाताले काका भतिज पर्ने दुवैले 2,20,000 बढीको लगानीमा खाद्यान्न सामान वितरण गरिरहेका हुन्। विशेष गरेर यो काका भतिजको चाहिँ एउटा एकदमै राम्रो कामलाई हामीले कदर गर्दै यो भिडियो तपाईहरुले हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला। उहाँहरूको यो एकदमै राम्रो कामलाई हामीले अझै पनि उहाँहरूलाई उत्साह मिलोस्, यस्तै कामहरू गर्ने उहाँहरूलाई एउटा भगवानले शक्ति दियोस्, यही कामनाका साथ विशेष गरेर जङ्ग सुनुवार र क्षितिज सुनुवार उहाँहरू एउटा समाजसेवी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला अनि हाङ अनलाइन टिभीलाई माया गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अहिले पनि यो भिडियो।
र युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण यो दर्शकलाई र तपाईँलाई विशेष यहाँ आइदिनु भयो। हाम्रो यो एउटा व्यक्तिगत राहत बाँडेको कुरोलाई तपाईँले युट्युब मार्फत सारा यो ताप्लेजुङवासी लगायत सम्पूर्ण यो युट्युब हेर्ने र देश विदेशमा छरेर रहनेलाई पुर्याइदिनु भएकोमा सबैभन्दा पहिला युट्युब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यो कोरोना महामारीले देश र विदेशभरि नै यो त्रसित भएर यो फुनापा 8 पनि अछुत नरहेको अवस्थामा एउटा यो हामीले हुन त मैले मात्र भन्दा नि मेरो आदरणीय काका हाम्रो नेपाली काङ्ग्रेस जिल्ला सदस्य तथा यसै वडाका जनप्रतिनिधि जङ्ग सुनुवार र म आफू स्वयंले अक्सिजनको एउटा हामीले प्लान गरिरहेका थियौँ, तर अक्सिजनमा सबैजना लागि परेको हुनाले हाम्रो वार्डको ज्याला मजदुरी गरेर खानुहुने अपाङ्ग विपन्न वर्गलाई केही छाकसम्म हामीले दिएको यो हामीले जम्मा यो पोकामा 10 किलो चामल, 1 पोका तेल, 1 पोका नुन र एउटा साबुन र मास्क राखेको छौँ। यतिले पनि उहाँहरूको फ्यामिलीलाई 5-7 दिनसम्म छाक टार्न सजिलो होस्, त्यस पछाडि फेरि अर्को एउटा समस्याको समाधान आउँछ र एउटा उदाहरणमय पनि होस् भन्ने हिसाबले मात्र हो। हामीसँग धन भएको भन्दा पनि मन भएर चाहिँ यो 8 नम्बरवासीलाई हामीले यो राहत वितरण गरिरहेको तपाईँहरू सबै सम्पूर्ण यो एवान हेर्नेलाई म जानकारी पनि गराउन चाहन्छु।
जस्तो कि 8 नम्बर वडामा त धेरै मानिसहरू हुनुहुन्छ, एकै ठाउँ त सम्भव छैन। तपाईँहरूले कतिवटा टिम अथवा कतिवटा टोल बनाउनु भएको छ?
यसलाई चाहिँ हामीले आज यहाँदेखि सुरुवात गरेर कम्तीमा यसको पहिला यो हामीले राहत कस्तो तरिकाले बाँडिरहेको छौँ भने पहिलो लकडाउनमा वडा नम्बर 8ले जसरी छनौट गरेर बाँडेको थियो त्यसलाई नै 51 घर अलिकति बढी बनाएर हामीले आज यहाँनिर गऱ्यौँ। भोलि तल आज नै 1 बजे तल जलकन्या मावि के अरे स्कुलको प्राङ्गण लेङबामा छ, भोलि 10:30 बजे नाम्लेपाटीमा, भोलि 1:30 बजे वाडा कार्यालय र पर्सि 4 पाटेमा गरेर हामीले 5वटा टोललाई विभाजन गरेर जम्माजम्मी 200 देखि 250 घरको हाराहारीमा टोल वाइज गरेर बाँड्ने योजना बनाएको छौँ।
यो नाम लिस्ट गर्दैछौँ।
हो। शीतल त्यतै छ, त्यतैबाट गएर कार्यक्रम सटिक गरेर अनि गर्ने होइन, अनि बाँड्नु थालिहाल्यो। त्यो भिडभाड नगर्ने, आउने जसलाई पठाउँदै गर्ने होइन।
अरू केही नगर्ने, खालि उद्देश्य।
हो,
उद्देश्य।
भर्खर भर्खरै।
म ठ्याक्कै अलिकति अलिकति मात्रै गरिदिन्छु, अनि अदलज्यूको हातबाट ठ्याक्कै गरिदिउँ। सिग्नेचरहरू ल्याब चाहिँ केही नगराउने कि ठ्याक्कै टिप्दै जान्छ नि, बास सकियो। त्यो त टच पनि भएन। ल तपाईँले यो हेर्दै गरेको हुन्छ, यहाँ पनि छ होइन। यो मैले टोल टोल छुट्याएको छु, टोल टोल छुट्याएको छु, फुल टोल छुट्याएको यसमा त टोल टोल पर्दैन।
एउटा लोकेसनबाट खिच्नु होइन, यहाँ त क्यामेरै खासै राम्रो आउने, तर राम्रो आउँछ दिउँसो त घाममा त।
एउटा क्यामेरा चाहिँ
क्यामेरा चाहिँ हुनै पर्छ नि भाइ, हामीले कति
म त क्यामेरा भन्दा चाहिँ फोनै सही लाग्छ, त्यहीँ खिच्ने, त्यहीँ एडिट गर्ने, त्यहीँ फोनमै बाँकी सबै त्यहीँ गर्ने।
सामग्री के आदि आदि हो।
अब क्यामेरामा खिच्यो, त्यहाँबाट फेरि सार्यो, ल्यापटप चाहियो अनिवार्य होइन, अनि
ल्यापटपमा गइयो
ए स्टार्ट गर्नुभएको?
ल्यापटपबाट फेरि यो सामान ल्याउँदैछु खिचिरहेको।
खिचिराखेको।
मैले
हजुर, म काठमाडौँ गएर आएँ नि,
भन्दै भनेपछि
होइन भेट चाहिँ भएको थियो होइन म चाहिँ अगाडि आइहालेँ।
सेनिटाइजर पनि एउटा एउटा बाँडे होइन।
म कति 13 गते हो कि 14 गते आइहालेँ।
हाम्रो त पोहोर ल्याएको के हिँड्दा त लाउने नि, नानीले अस्ति त सेनिटाइजर सबै जिउभरि भरिछ। कोरोना जाँदैन भनेको अनि
के छ नि, तिन चारवटा ग्रुप बनाएको छ भने त अनि अरू अरूतिरको चाहिँ भिडियो बनाइसकेको।
होइन नि,
कन्टिन्यू जानु पऱ्यो नि है, सबैतिर जानु पऱ्यो। कोरोना पो ल्याइसक्यो जान्छ डर लाग्छ। यहाँ चाहिँ सुरु हो आज, सुरु होला होइन भाइ?
यहाँ सुरु।
अलग अलग बस्नु है, अलग अलग, एक आपसमा नछोइकन बस्नु है, अलिक फरक फरक बस्नु। मास्क छैन हेर्नु है, यहाँ उहाँ पनि छैन,
पाइलो पाइलो यहाँबाट एउटा खुकुरीमा
मास्क नलाउनु भने।
किन यो घरमा के आएर चाहिँ फोन गरेर भन्यो, मैले छोरीले घरमै छ भन्यो।